आज म खल्ती वालेट कसरी चलाउने सम्पूर्ण कुरा भन्नेछु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। म यो भिडियोमा मनी लोड कसरी गर्ने त्यो सिकाउनेछु, मनी सेन्ड कसरी गर्ने, त्यसपछि ब्याङ्क ट्रान्सफर कसरी गर्ने, त्यसपछि मोबाइल रिचार्ज कसरी गर्ने, डाटा प्याक कसरी लिने, इन्टरनेटको बिल वा टिभीको बिल कसरी तिर्ने, त्यसपछि खानेपानीको बिल कसरी तिर्ने, इलेक्ट्रिसिटीको बिल कसरी तिर्ने तिरेर हेर्नेछु। त्यसपछि गभर्मेन्ट पेमेन्टहरू कसरी गर्ने त्यो पनि अहिले हेराउनेछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले यसमा मनी लोड गर्नको लागि अनि एड मनी रहेको छ, यहाँ थिच्नुहोला। मेरोमा अहिले 579 रुपियाँ रहेको छ। अनि यहाँ आइसकेपछि यो लिङ्क ब्याङ्कबाट यदि ब्याङ्क लिङ्क गर्नुभएको छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ अदर वे रहेको छ, यो अहिले काम लाग्दैन। त्यसपछि मोबाइल ब्याङ्किङ, यहाँ ई ब्याङ्किङ, एटिएम कार्ड वा क्रेडिट कार्डबाट, त्यसपछि कनेक्ट आइपिएस, म अहिले मोबाइल ब्याङ्किङबाट गरेर हेराउँदैछु। अनि तपाईँले कुन ब्याङ्क चलाउनुहुन्छ त्यो यहाँ ब्याङ्क सर्च गर्नुहोला। जस्तै म अहिले एनआइसीबाट मनी लोड गरेर हेराउँदैछु। अनि यहाँ आफ्नो एमाउन्ट सिलेक्ट गर्नुहोला। जस्तै म अहिले 100 लोड गर्दैछु। त्यसपछि यहाँ एड मनीमा थिच्नुहोला। अनि यहाँ आइसकेपछि आफ्नो मोबाइल नम्बर र यहाँ पासपोर्ट दिनुहोला। म यहाँ पासपोर्ट मोबाइल नम्बर दिइसकेको छु। त्यसपछि कन्टिन्यूमा जानुहोला। अनि यहाँ आइसकेपछि फेरि यहाँ कन्टिन्यू रहेको छ, यहाँ जानुहोला। त्यसपछि ओटिपी आउँछ तपाईँको मोबाइलमा, यहाँ फिल गर्नुहोला। म आफ्नो ओटिपी फिल गरिसकेको छु। त्यसपछि पेमा जानुहोला। अनि मेरो भइसकेको छ सक्सेस हेर्न सक्नुहुन्छ, मेरोमा 679 भइसकेको छ। अनि त्यसपछि यसमा पैसा राख्नुहुन्छ भने तपाईँहरूले ब्याज पनि दिन्छ 2.5%, यो दामी पोइन्ट पनि दिन्छ। पछाडि तपाईँहरूले यसलाई रिडिम गर्न सक्नुहुन्छ। अनि अब पैसा सेन्ड कसरी गर्ने आज त्यो सिकाउने छु। यो सेन्ड मनीमा थिच्नुहोला। यहाँ आइसकेपछि अर्को खल्ती युजरलाई यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ अर्को खल्ती वालेटमा। अनि यहाँबाट कुनै ब्याङ्क एकाउन्टमा पैसा भेज्न सक्नुहुन्छ र यहाँबाट सहकारीमा, त्यसपछि यहाँबाट आइएमई पे वालेटमा भेज्न सक्नुहुन्छ। अहिले म अर्को खल्ती युजरमा पैसा सेन्ड गरेर हेराउँदैछु। यहाँ आफ्नो खल्ती मोबाइल नम्बर दिनुहोला। म आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेको छु। त्यसपछि म अहिले 10 ट्रान्सफर गरेर हेराउँदैछु। यहाँ आफ्नो पर्पोजमा तपाईँले पर्सनल युज गर्दा पनि हुन्छ वा कि सिलेक्ट गर्दा पनि हुन्छ। जस्तै म अहिले पर्सनल युज नै राख्छु। त्यसपछि यहाँ आफ्नो नाम वा के कारणले पैसा भेज्नुहुन्छ त्यो यहाँ रिजन लेख्नुहोला। अनि त्यसपछि यहाँ प्रोसिडमा जानुहोला। अनि त्यसपछि यहाँ खल्ती वालेट छ, यहाँ सिलेक्ट गर्नुहोला र ओके लेखेको छ, ओकेमा थिच्नुहोला। अनि यहाँ एमपिन सिलेक्ट गर्नुपर्ने हुन्छ, चारवटा आफ्नो एमपिन यहाँ दिनुहोला र कन्फर्ममा थिच्नुहोला। मेरो सक्सेस भइसकेको छ। अब म ब्याङ्क ट्रान्सफर कसरी गर्ने त्यो हेराउनेछु। त्यसको लागि यहाँ ब्याङ्क लेखेको छ, यहाँ जानुहोला। जस्तै म अहिले सिटिजन ब्याङ्कमा पैसा भेज्न चाहन्छु, यहाँ सिटिजन ब्याङ्क रहेको छ। अनि यहाँ एकाउन्ट होल्डर नेम, त्यसपछि एमाउन्ट, यहाँ पर्पोज सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ रिमार्क, यहाँ पर्पोजमा पर्सनल युज दिँदा राम्रो हुन्छ। म यहाँ आफ्नो एकाउन्ट नम्बर दिइसकेको छु। त्यसपछि account holder name, amount, personal use, यहाँ पिकेएम लेखेको छु। अनि प्रोसिडमा जानुहोला। यहाँ आइसकेपछि यो खल्ती वालेट चुज गर्नुहोला। यहाँ आइसकेपछि फेरि ओकेमा जानुहोला र अनि यहाँ एमपिन माग्छ, अनि एमपिन माग्छ, यो आफ्नो एमपिन यहाँ दिनुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो सक्सेस भइसकेको छ। यहाँ ओकेमा क्लिक गर्नुहोला। अनि यहाँबाट फेरि डाउनलोड रिसिप्ट, त्यसपछि सेभ पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँबाट सेयर गर्न सक्नुहुन्छ ट्रान्जेक्सन। अब म मोबाइल रिचार्ज कसरी गर्ने त्यो सिकाउने छु। त्यसको लागि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो मोबाइल छापेको छ र टपअप लेखेको छ, यहाँ जानुहोला। म आफ्नो मोबाइल नम्बर दिइसकेको छु। त्यसपछि यहाँ आफ्नो एमाउन्ट सिलेक्ट गर्नुहोला। जस्तै म अहिले 50 गर्दैछु, 50। अनि त्यसपछि यहाँ प्रोमो कोड लेखेको छ, यो प्रोमो कोड दिनको लागि तपाईँहरूले यहाँ आउनुहोला, ब्याक जानुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो गिफ्ट जस्तो लेखेको छ अनि यहाँ थिच्नु होला। अनि लोडिङ प्रोमो कोड हुँदैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो अहिले एक्टिभ रहेको छ। एउटा यो प्रोमो कोड रहेको छ माइग्रेट। अहिले गर्नुहुन्छ भने तपाईले 10% पाउन सक्नुहुन्छ, अप टु 50 रुपियाँसम्म पाउनुहुन्छ यो टपअपमा। त्यसैले यो कपी गर्नुहोला, जस्तै म अहिले कपी गर्दैछु। अनि त्यसपछि ब्याक जानुहोला अनि फेरि टपअपमा जानुहोला अनि यहाँ आफ्नो मोबाइल नम्बर सिलेक्ट गर्नुहोला। अनि कति गर्नुहुन्छ, जस्तै म अहिले 50 गर्छु भने 50। त्यसपछि एप्लाई प्रोमो कोडमा म अहिले यो माइग्रेट दिँदैछु। त्यसपछि यहाँ चेकमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसकेको छ, यो एमाउन्ट 5 हुन्छ मेरो अनि केपी पोइन्ट 0 छ। त्यसपछि एप्लाईमा क्लिक गर्नुहोला। यहाँ मलाई टोटल 45 रुपियाँ पेमेन्ट गर्नुपर्छ। त्यसपछि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि खल्ती वालेट अनि मेरो यहाँ रहेको छ 45, पेएबल एमाउन्ट भनेको 45 रहेको छ। यो प्रोमो कोड डिस्काउन्ट हाम्रो रहेको छ 5। अनि त्यसपछि ओकेमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा सक्सेस भइसकेको छ। यहाँबाट डाटा प्याक किन्न सक्नुहुन्छ। तपाईँले डाटा प्याक एनसेलको, एनटिसीको र यहाँबाट एनसेल सापाटी लिन सक्नुहुन्छ। जस्तै म एनसेलमा क्लिक गरेँ अनि यहाँबाट तपाईँले आफूलाई चाहिने प्याकहरू लिन सक्नुहुन्छ। त्यसपछि यहाँ इन्टरनेटबाट तिर्न सक्नुहुन्छ। यदि टिभीको छ भने यहाँबाट टिभीको गो डाइरेक्ट मिनी, यो धेरै काम लाग्दैन। त्यसपछि इन्टरनेटको तिर्नुहुन्छ भने यहाँ जानुहोला। अनि यो तपाईँले यो यसको तिर्नुहुन्छ भने 1% क्यासब्याक दिन्छ र अरूको तिर्नुहुन्छ भने जसमा क्यासब्याक लेखेको छ क्यासब्याक दिन्छ, जसमा लेखेको छैन दिँदैन। अनि जस्तै म वर्ल्ड लिगको तिर्छु, युजर नेम दिनुहोला र डिटेलमा क्लिक गर्नुहोला। अब म इलेक्ट्रिसिटी बिल कसरी तिर्ने त्यो सिकाउँदैछु। त्यसको लागि तपाईँले इलेक्ट्रिसिटीमा जानुहोला। यहाँ आइसकेपछि एनइए र कम्युनिटी इलेक्ट्रिसिटी रहेको छ, तपाईँले कुन युज गर्नुहुन्छ त्यसमा जानुहोला। अहिले म एनइएमा जाँदैछु। यहाँ आइसकेपछि यहाँ नोटिस रहेको छ अनि तपाईँहरूले 8 बजे बिहानदेखि 12 बजे रातिसम्म बिजुली बिल तिर्न सक्नुहुन्छ। अनि म्याक्सिमममा तपाईँले 5 लाखसम्म तिर्न सक्नुहुन्छ। अनि त्यसपछि 500 भन्दा माथिको बिल तिर्नुहुन्छ भने यो 5 रुपियाँ चार्ज काट्छ, 5.65 चार्ज काट्छ। अनि तपाईँले तिर्नको लागि यहाँ आफ्नो काउन्टर सिलेक्ट गर्नुहोला। त्यसपछि एससी नम्बर यो तपाईँहरूको बिलमा हुन्छ र कस्टमर आइडी तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, हरेकको कस्टमर आइडी हुन्छ, त्यो यहाँ दिनुहोला यो बिलबाट। आफ्नो एससी नम्बर र कस्टमर आइडी दिइसकेको छु। त्यसपछि गेट डिटेलमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो टोटल ड्यु एमाउन्ट अहिले 4 रहेको छ। अनि बिल डिटेल्स, यो ड्यु डेट, अनि यहाँ मेरो आसिन 2082 को यो नर्मल भनेको 4 रुपियाँ रहेको छ। अनि टोटल मलाई 4 रुपियाँ तिर्नुपर्ने हुन्छ। अनि तपाईँको कति उठेको छ त्यो तपाईँले कमेन्ट गर्नुहोला। मेरो अहिले 4 मात्रै छ यो आसिन महिनाको। अनि त्यसपछि यो तिर्नको लागि सिम्पली यदि प्रोमो कोड छ भने यहाँ दिएर एप्लाई गर्नुहोला, यदि छैन भने यहाँ प्रोसिड छ, यहाँ जानुहोला। म यहाँ आइसकेको छु। त्यसपछि तपाईँहरूले लिङ्क गरेको मोबाइल ब्याङ्किङबाट तिर्नुहुन्छ भने यहाँ आउनुहोला, यदि खल्ती वालेटबाट तिर्नुहुन्छ भने यहाँ आउनुहोला। जस्तै म अहिले खल्ती वालेटमा जाँदैछु। त्यसपछि तपाईँले एकचोटि यो रिभ्यू गर्नुहोला अनि ओकेमा जानुहोला। अनि मेरो सक्सेस भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि ओकेमा जानुहोला। अनि यहाँ आइसकेपछि तपाईँहरूले डाउनलोड रिसिप्ट गर्न सक्नुहुन्छ, सेभ पेमेन्ट या कि यो ट्रान्जेक्सन सेयर गर्न सक्नुहुन्छ। अब म गभर्मेन्ट पेमेन्ट कसरी गर्ने त्यो सिकाउँदैछु। त्यसको लागि यहाँ गभर्मेन्ट सर्भिसमा जानुहोला। अनि त्यसपछि यहाँ आफ्नो लोकल वा कि गभर्मेन्ट पेमेन्ट गर्नुहुन्छ भने गभर्मेन्ट पेमेन्टमा जानुहोला र यहाँबाट डिओएफई इन्सुरेन्स, वेलफेयर, यो blue book renew, traffic police fine payment, traffic payment, digital chit, त्यसपछि जति रहेको छ गभर्मेन्टको पेमेन्ट यहाँबाट गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ भ्यू अल लेखेको छ, यहाँ जानुहोला। यहाँ आइसकेपछि यो स्कुल फी, त्यसपछि वेस्टको बिल तिर्न सक्नुहुन्छ यहाँबाट, एन्टिभाइरस यो रिन्यू गर्न सक्नुहुन्छ एन्टिभाइरसहरू, आरसी कार्ड, त्यसपछि राइड सेयरिङ, बजार अनि भ्युलेस। तपाईँले यो धेरै काम लाग्दैन, यदि काम लाग्छ भने यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई एक दुई पटक हेर्नुभयो भने सबै चिज तपाईहरुले सिक्न सक्नुहुन्छ।